अब यहाँ आएपछि सबै ठिक भयो, हामीले सन्तान पनि पायौँ, सन्तान पनि हाम्रो हुर्किसक्यो, हामीलाई सबै राम्रो छ यहाँ।
मैले अद्भुत एउटा मैले पनि पाएको छु, नपाएको होइन, उहाँबाट मैले पाएको छु। त्यो शक्तिले गर्दाखेरिमा के छ भने म शक्ति आफूले व्यक्तिगत स्वार्थ, पारिवारिक स्वार्थभन्दा पनि एउटा शारीरिक शक्ति, एउटा भौतिक ज्ञान, एउटा आध्यात्मिकतिर म भनौँ, म तपाईँको 4 बजेपछि जाँडको बोतल लिएर बस्ने मान्छे। ल 4 बजेपछि आज 2 वर्ष भयो ए गुरुको आउन जाने गरे हुनाले मैले जाँड भनेको कुरो अहिले भाइले खाएर आयो भने भाइसँग नजिक बस्नु मन लाग्दैन।
कन्ठी लागेको छ अहिले क्या।
ए अहिले कन्ठी लगाएको छु मैले, माछा मासु नखाएको ठ्याक्कै 2.5 वर्ष भयो।
कि 5जना परिवार यो ज्ञान भइदियो मलाई त्यही खुसी छ बाबा, म त्यही।
जानकारी काम भइसक्यो। ल।
भएको भए कुनै ठाउँ उपचार गर्दा पनि ठिक नहुने, कहिले मुटु दुख्ने, कहिले त्यस्तै सासहरू बुझिने हुन्थ्यो। अनि यसै उहाँको मिडियामा एक दिन राति पत्ता लगाएर उहाँले नै पत्ता लगाएर हेर्दाखेरि उहाँसँग गर्दाखेरि उहाँको नाम लिने बित्तिकै उहाँलाई सब कुराहरू ठिक भयो। अहिले उहाँको स्वास्थ्य एकदम ठिक छ। हाम्रो परिवार सुखी छौँ, खुसी छौँ। हाम्रो घरमा हामी जहिले हामी उहाँको भक्त भयौँ त्यसदेखि हाम्रो घरमा माछा मासु हाम्रो घरदेखि दैलोदेखि भित्र छिर्दैन।
भवानी माता भनेर सम्झेपछि हाम्रो जिउको बिमार शीतल भएर जान्छ। ल, यति विश्वास छ।
म आफन्तैबाट पीडित हो। मैले देश विदेश सारा भक्तहरूलाई मैले रक्षा गर्दै आएँ, तर सबैको सृष्टि पनि गर्दै आएँ, तर म आफन्तै जनहरूबाट, म आफ्नैहरूबाट दुखित पीडा भएको हो।
शक्तिका कुराहरू धेरै गऱ्यौँ। हामीसँग आएका कस्ता व्यक्तिहरू धेरै आउनु भएको छ र कस्ता व्यक्तिलाई चाहिँ जीवनकालीन अवस्थामा कस्तो परिवर्तन पाउनु भएको छ? जस्तो कि तपाईँले भक्तहरू धेरै टाढाबाट आउनु भएको छ पनि भन्नुभयो, के परिवर्तन पाउनु भएको छ?
अब भक्त त सुर्खेतबाट आउनुभएको छ, आज भाग्य चानस होला, उहाँले नै भन्नुहुन्छ अहिले। अनि त्यसबाट ऊ त्यहाँ भक्त छन्, कहाँबाट रे नानी? उदयपुरबाट आउनुभएको छ, उहाँलाई नै सोध्नु होला। म किनकि अरूको जस्तो मैले यो गरेँ त्यो गरेँ भनेर मेरो यो भन्ने चलन छैन। वास्तवमा यहाँ किनकि म धामी झाँक्री तन्त्र मन्त्र कुनै गुरु थपना गरेर त्यस्तो चाहिँ अन्त ऊ होइन। त्यसैले म एउटा अदृश्य शक्ति हो, मेरो जन्मै आएको चिज हो। त्यसैले मेरो यहाँ भक्ति हो, यहाँ सत्य भक्ति गर्नुहोस्, आउनुहोस्, यहाँ चोखो निदो गरेर आउनुहोस्। सत्य भक्ति गर्न सक्नेलाई स्वागत छ। शक्ति भक्तिमा टिक्नुहोस्। कस्तो हो धर्म, कस्तो हो शक्ति, कस्तो हो शक्तिले के भन्यो भने के हुन्छ, के गर्यो भने के हुन्छ। तर रुँदा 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 यो आँसुको भेल मेरो यो मन्दिरभित्र भरिसकेको छ। कसैसँग सिक्न गएर होइन, आफ्नो भित्र अदृश्य शक्तिहरू धेरै रोइसकेको छ। जन्म दिनेहरू जुन सृष्टि जति मलाई जन्माएर यो पृथ्वीमा ल्याए त्यति मैले अरूलाई जन्म दिएको छु, अरूले पनि जन्म दिन्छ। त्यसले गर्दा जति मैले रोएर शक्तिहरूसँग, भगवानका पनि भगवानहरूसँग, ईश्वरहरूसँग मैले के भने तपाईँहरूलाई के हुन्छ भनेर चाहिँ माताजीले सूचना दिनुभएको छ। त्यो ख्याल गरेर तपाईँहरूले विचार गर्नुहोला, त्यो ख्याल गरेर कमेन्ट लेख्नुहोला, त्यो ख्याल गरेर तपाईँहरूले घर बिगार्ने कामहरू गरिरहनुहोला। किन भन्दा यो भक्ति नगर, त्यो भक्ति तँलाई छुटाउने हो, त्यो भक्ति गरेर के हुन्छ भन्ने भक्ति छुटाउने, अनि त्यसबाट यो खाँदा हुन्छ के हुन्छ, त्यो भगवानै होइन भन्ने त्यो गरेर उचालिदिने। त्यसैले भगवान छन् छैनन्, पृथ्वी के हो भनेर जान्नुहोला। त्यसैले फेरि म अदृश्य शक्ति ध्यानमा मेरो जाने इच्छा जागेको छ। म यो संसारबाट, यो भक्तहरूबाट नहराउने भन्ने चाहना थियो मेरो, तर धेरै दुखी छु अहिले म भक्तजनहरू। आज बाध्यता छ, आज म बाध्यता छ, म आफन्तैबाट पीडित हो। मैले देश विदेश सारा भक्तहरूलाई मैले रक्षा गर्दै आएँ, तर सबैको सृष्टि पनि गर्दै आएँ, तर म आफन्तै जनहरूबाट, म आफ्नैहरूबाट दुखित पीडा भएको हो। मैले नामै भन्नुपर्ने थियो, तर मैले पहिला त भनेकै थिएँ, तर मसँग धन छ, मैले कमाएको छु, करोडपति हुँ, तँलाई जस्तो पनि गर्न सक्छु, जे पनि गर्न सक्छु, तँलाई मार्न पनि सक्छु, गुन्डा गर्दी पनि लाउन सक्छु भनेर आउने पनि मेरो आफ्नै यी छ। त्यसैले म नाम लेखेर दिन्छु तपाईँहरूलाई। त्यसैले हाम्रा त हात चल्छन्, बङ्गारा झार्ने हो भनेर आउने पनि मेरो आफ्नै छन्, तिनको पनि नाम लेखेर दिन्छु। तर वास्तवमा कुलपितृ छैनन्, मान्नै पर्दैन भन्ने पनि आफ्नै हुन्, तिनको पनि नाम लेखेर दिन्छु। तर मैले किन भन्दा देव देवता, आत्मा र परमात्माहरू, सम्पूर्ण कुलपितृहरू मैले गर्नुसम्म गरेँ, सबैलाई मैले करोड खर्च गरिदिएँ।
तर तिमीहरूले मैले अरू जनता अरू भक्तको काम गरेकोले दिएको हामी लिँदैनौँ भनेर उनीहरूले भनेको कारणले उनीहरूलाई कुलपितृ मुक्ति गर, तिमीहरूको कुलपितृ मुक्ति गर, तिमीहरूको छोरछोरी जिम्मा लियो भने हो। अब म केही गर्न सक्दिनँ दर्शकवृन्द, तपाईँहरूले 5 रुपियाँ 10 रुपियाँ चढाउनु भयो भने बाँचिरह्यो भने म दुखी गरिब असहाय वृद्ध आमाहरू बसेको ठाउँमा होइन सहयोग गर्न चाहन्छु। त्यसैले मैले अब गर्नु सबैलाई बाटो देखाइसकेँ। मलाई आफन्तबाट माया नभएको कारणले गर्दा म यति दुखित भएर आज तपाईँहरूको अगाडि आँसु झारेको हो। म सत्यता छैन भन्नुहुन्छ भने आउनुहोस्, मलाई लगेर थुनिदिनुहोस्। यति शक्ति म यसै गरी जानेछु, जहाँ गए पनि सबैलाई शुभकामना भन्छु, सबैलाई मुटु मुटु भरि लिन्छु। हिजो पनि तपाईँहरूको साथमा छु भन्थेँ, आज पनि त्यही नै भन्छु। तपाईँहरू पनि भक्ति गर्नुहोस्, शक्ति के रहेछ चिन्नुहोस्। म तपाईँहरूको साथमा आउँछु, तपाईँहरूलाई माया दिन्छु, प्रेरणा दिन्छु। रोग के रहेछ तपाईँहरूले त्यतिखेर बताउनुहोस्, त्यहीँबाट मलाई धुप बालेर पुकार गरेर तपाईँहरूले ती चिन्न सक्नुहुन्छ। तपाईँहरू यहाँ आएर मात्रै होइन, भक्ति गर्नुहोस्। भक्तजनहरू, दर्शकहरू सबैले यही शक्तिको भक्ति गर्न परोस्। जति कमेन्ट गर्नेहरू पनि यो सत्यमा आउनु परोस् भन्ने चाहन्छु।
नाम चाहिँ
मेरो नाम बिना तिमल सिन्हा।
उदयपुरबाट।
हजुर,
यहाँ कति भयो तपाईँहरू आउनु भएको?
यहाँ आएको हामी 3 वर्ष भयो।
3 वर्ष। खास समस्या के थियो?
मेरो जिउ पोल्ने, हाम्रो सन्तान पनि थिएन, मेरो जिउ पनि पोल्थ्यो। त्यो भएर हामीले पनि मिडियैबाट आएका हौँ। आउँदाखेरि अब यहाँ आएपछि सबै ठिक भयो, हामीले सन्तान पनि पायौँ, सन्तान पनि हाम्रो हुर्किसक्यो। हामीलाई सबै राम्रो छ, यहाँ राम्रो छ, स्वास्थ्य पनि ठिक छ।
स्वास्थ्य पनि ठिक छ। अनि म उहाँसँग जान्छु। हजुर चाहिँ कहाँबाट?
हामी सुर्खेतदेखि।
के भयो?
हाम्रो मेरोभन्दा मेरो श्रीमान बिरामी हुनुहुन्थ्यो के अरे, अनि बिरामी भएको भई कुनै ठाउँ उपचार गर्दा पनि ठिक नहुने, कहिले मुटु दुख्ने, कहिले त्यस्तै सासहरू बुझिने हुन्थ्यो। अनि यसै उहाँको मिडियामा एक दिन राति पत्ता लगाएर उहाँले नै पत्ता लगाएर हेर्दाखेरि उहाँसँग गर्दाखेरि उहाँको नाम लिने बित्तिकै उहाँलाई सब कुराहरू ठिक भयो। अहिले उहाँको स्वास्थ्य एकदम ठिक छ। हाम्रो परिवार सुखी छौँ, खुसी छौँ। हाम्रो घरमा हामी जहिले हामी उहाँको भक्त भयौँ त्यसदेखि हाम्रो घरमा माछा मासु हाम्रो घरदेखि दैलोदेखि भित्र छिर्दैन। हामी माछा मासु खाएको मान्छेलाई हाम्रो घरमा प्रवेश गर्न दिँदैनौँ। हाम्रो घरमा मेरो बालबच्चाले पनि सोमबारको दिन, औँसी पूर्णेको दिन माछा मासु खाइँदैन। यदि खान मन लाग्यो भने हामी बाहिरै खुवाएर सुनपानी तिलजौ गरेर मात्रै हामी पूजा कोठामा राख्छौँ। हाम्रो एक मन एक कठोर गरेर हाम्रो श्रीमान श्रीमती नै सोमबार भक्त गर्छौँ। हामी एकादशीमा भक्त बसेर हामी हाम्रो भगवान् शक्ति कृपाको नाम लिएर भक्त गर्छौँ। हामीलाई भक्त गर्दै हाम्रो घरमा एकदम सुखी परिवार, हाम्रो खुसी परिवार भएको छ। अहिले हाम्रो समस्या हाम्रो अब यस्तै भइराखेको थियो टाढाको कुरा। अनि भगवान्सँग हाम्रो पितृहरूको यस्तो पितृहरूलाई हामीले पितृको बारेमा अलि बिचबिचमा उहाँलाई समस्या भइराखेको छ। त्यही भएर टाढाको कुरा हो, पितृ सुधार्नुपर्छ, पितृको बारेमा आउनुहोस्, हामीहरूलाई केही हजुरहरूलाई केही जानकारी बनाउँछु भन्नुभएको, त्यही पितृको बारेमा नै आएका हौँ। अहिले हाम्रो अब सब हजुर सुर्खेतदेखि नै आएका हामी अहिले हामी सब ठिक छ।
सुर्खेतबाट आउनुभएको। अहिले सब ठिक छ?
मेरो एउटा छोरा एउटा छोरी श्रीमान, हामी सब परिवार सकुशल छौँ।
पहिला सुरु म धेरै बिरामी भएँ।
हजुर।
म जरैदेखि कुरा गर्छु। म धेरै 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 बिरामी भएँ। मेरो हात पनि नचल्ने भयो होइन। मैले लुगा लाउन पनि मलाई गाह्रो पर्यो मेरो हातले। कुरा बुझ्नु तपाईँले, सोध्नुभयो म भनिदिन्छु, नसोधे म चुको लाग्ने हुँ।
भन्नुहोस् न, भन्नुहोस् न।
यहाँ माताजी यहाँ हुनुहुन्छ भन्ने हामीलाई थाहा छैन, थाहा नभएको कुरा हामीलाई सहनु सकाउनु नभएको।
ए
मेरा यो छोरी विदेश थिए, यो छोरीले कहाँबाटै सुइँको पाई के गरी के भयो कसो भयो उहाँलाई र उसलाई थाहा छ होइन।
हजुर। ए
अनि यो छोरीले फोनमा के भने भनेदेखि यस्ता ठाउँमा यस्ता माताजी छन्, त्यहाँ लगिदियो न आमालाई भनेर भनेको। भनेपछि त्यो कुराकानी हामी आमा छोरीको भयो फोनमा। अनि त्यस दिन राति मैले सपना कस्तो देखेँ भने नि, यहाँ आउने दिन चाहिँ सपना त्यहाँबाट ठुली छोरीले लु जाउँ, हामीले देखेको थिएन। अनि मेरा माइला ज्वाइँ पनि आउनु भएर त लु जाउँ भने जस्तै पनि लोग्ने मान्छे साथी भएपछि हामी आइमालाई अलि आड हुन्छ नि नगएको ठाउँमा। अनि हामी सोध्दै खोज्दै सोध्दै खोज्दै आयौँ। कसै कसैले यतातिर चाहिँ अब यतै काले त थाहा पाउनु पर्ने, हामीलाई थाहा छैन के, हामीलाई सोध्नै पर्दैन भने पनि अब सोध्दै जाउँ न, अब पुगिहाल्छौँ, नपुगे फर्क्यौँला नि भनेर हामी आयौँ। नभन्दा हामी आइपुग्यौँ। आइपुगेपछि अनि यहाँ आइपुग्ने दिन बेलुका अहिले बिहान म आइपुग्ने यहाँ। अघि राति मैले सपना कस्तो देखेँ भनेदेखि नानी चाहिँ मलाई यति नै हुन्, त्यहाँभन्दा अग्ली नानी छैनन्। नानीका जिउमा बस्तर भनेपछि केही छैन, कन्या केटी। ती चाहिँ हो भन्दाखेरि मेरा जिउमा लटपटेर आएर मेरा अघि अघि लागेर हिँडिन्। त्यो सपना मैले देखेँ। अनिखेरि सपना यिनीहरूले उहाँको फोटो मलाई देखाएको थियो मोबाइलमा, बाहिरैभरि छोरी यहीँ छ, उहाँ त्यहीँ हुनुहुन्छ। अनि त्यहाँबाट सपना मैले उहाँको अनुहार देखेँ। त्यहाँदेखि हामी कस्तो दिनमा पऱ्यौँ भने हामी मेलो मेसो थाहा नपाएको मान्छे, यो दिन आयो हुन्छ त्यो दिन आयो भने हामीलाई थाहा थिएन, आउने मात्रै आयौँ। हामी आयौँ कृष्ण अष्टमीको व्रतको दिन। ल त्यो दिन हामी आइपुगेछौँ। आइपुगेपछि अब त्यही दिन यतै चिना जाने यताउता भयो अरू, आज अब केही हुँदैन भन्नुभयो, हामी गयौँ।
त्यति बेला बिरामी हुनुहुन्थ्यो,
बिरामी नबिरामी उहाँलाई थाहा छ, मैलाई थाहा छ, कुरा सकिगयो नि। त्यहाँबाट अनिखेरि हामी तिजको दिन आयौँ। ल यहाँ मलाई थाहा छ नि, तिजको दिन आयौँ हामी। तिजको दिन ठुल्छोरी र म आयौँ। अब पहिला देखिहाल्यौँ, त्यहाँबाट आयौँ भनौँ, यताउता के के गर्नुभयो उहाँले, मलाई अलिक कमाउँदै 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 गयो। म पोड्का बान्ने पनि भएँ, कपालको जुरो बान्ने पनि म भएँ, म ढाँट्दिनँ सत्य कुरा। यो फरिया पेटी पनि लाउन सक्ने भएँ। अनिखेरि यहाँहरूले शब्द के के कार्य गर्दा नि हामी ठुल्छोरी र म आयौँ, यहाँ आइरहेका छौँ। अनि अलि अस्ति नै आउन भन्दाखेरि तारकाट मिलेन होइन, सबै कुरा मिल्न पर्यो। अनिखेरि अहिले चाहिँ यो छोरी म, यो नातिनी, यो ठुल्छोरी छोरी हो, यो पनि अहिले बिरामी बिरामी थियो, यहाँबाट गइकन धेरै शीतल भयो। फेरि मेरा ठुल्छोरी आएका पहिला दिन आएका कुरा तपाईँहरूले नसोधेरै म कुरा गर्दैन थिएँ। उहाँलाई थाहा हुन्थ्यो, मलाई थाहा हुन्थ्यो, मेरै छोरीलाई थाहा हुन्थ्यो होइन। हामी यहीँ नै बसिरहेछौँ, मेरो ठुल्छोरी यतै बसिरहेछ। बसेपछि उहाँलाई देखेपछि मेरो ठुल्छोरी कामेर गई हो कि होइन यो कुरा, कामेर गई, हँ हँ गरेर गई। बक्न मेरो छोरी बकिन, तर खेरखार गरे भए चाहिँ नानाभाँती त्यसले भन्थ्यो होला, यसै भन्थे, यस्तै बक्थ्यो भने त मलाई थाहा छ। म त बिरामी मरेको मान्छे हुर्काएको जगाएको हो मैले त्यो छोरीलाई पनि। छोरी अहँ गरेर त्योभन्दा काम्दै काम्दै यतासम्म पुग्दाखेरि म साना गुरुले जल छर्किने दिनुभयो हो कि होइन यो कुरा। साना गुरुले जल छर्किदिएपछि ट्याक्कै काम नछोडी आजको दिनसम्म कम्पा चाहिँ मेरो छोरीलाई दिएको छैन। ट्याम ट्याममा आउँथे। आज किन हामी आयौँ भने यसको आज संसारभार स्कुल जाने होइन, स्कुल छुट्याउनु त भएन। आज संसारभर हामी तिनीहरू आयौँ। उसलाई चाहिँ अलि जिउले रोकेकाले नआएको। ल म सत्य कुरा गर्ने हो।
अहिले ठिकै हुनुहुन्छ? अहिले तपाईँ ठिक हुनुहुन्छ?
म चङ्गा हुन चाहिँ मलाई लाउने मान्छेले पेल्छन्। चङ्गा नभए यो हात किन मेरो सोझ्यो, यो हातले कपालको जुरो किन बाँधियो, कुरा त्यहाँ विचार गर्नुहोस्। यो फरियाको पेटी किन घुम्यो, यो पोड्का किन बाँधियो त ल। कपाल नआउनलाई मेरो मालिकको श्राद्ध आइरहेछ। एक छाके दिन मैले कपाल चाहिँ हो भनेदेखि एउटा हातले मिचेर चाहिँ एउटै हातले पानी हालेर म एक छाकी बसेको ज्यान हो यो मेरो। ल म ढाँट्दिनँ।
ठिक छ।
मेरो घर चाहिँ भन्नुपर्दा सर्लाही हो। हजुर, बस्ने चाहिँ यहाँ कपन हो।
के समस्याले आउनुभएको
हजुर, सन्तान नभएर आएको हो।
अहिले? कस्तो अहिले भयो सन्तान?
हजुर, अहिले भएको चाहिँ छैन, यहाँ चाहिँ आइराखेको छ।
हजुर, कति भयो?
हजुर, अहिले 2 3 4 5 महिना भयो यहाँ नआएको, अनि आज आएको।
4-5 महिना। ए, भनेपछि यहाँ आइराख्नुहुन्छ। ए
मेरो नाम प्रकाश प्रसाद शर्मा, घर काँडाघाडी गोठाटार।
हजुर, यहाँ चाहिँ कहिलेदेखि आउनु थाल्नु भएको,
म यहाँ आउन थालेको लगभग 2 वर्ष भयो होइन। म यहाँ आउँदाखेरिमा के छ भने कुनै एउटा समस्या त धेरै समस्याहरू भएरै आएको हो, नभएर त आएको होइन। भगवान्का आउने होइन, माताका आउने भनेको कुनै रोग, कुनै व्याध, कुनै समस्या भएर आउने हो। तर आउँदै आउँदै मलाई कस्तो भनेदेखि यहाँ नआउँदा मलाई चाहिँ घरमा आज जान्न है भन्यो भनेदेखि, जस्तो आजै कुरा गरौँ न, आज म नआउने उसमा मैले गुरुलाई भनेर गएको थिएँ म आउँदिनँ भनेर। तर हिजो बुढीले पनि भने जानुहोस् न त, गुरुले जब बोलाएको छ भने जानुहोस् भनेर श्रीमतीले भन्यो, तर म जान्न, एकादशी जान्छु भनेको छु, म अहिले जान्न भनेको मान्छे बिहान उठेपछि बुढीलाई चाहिँ म त्यो गिजर लिएर आउँछु भनेर हिँडे मान्छे ए बाटैबाट मलाई यतातिर मोटरसाइकल मोडेर म आएँ। यहाँ शक्ति चाहिँ मैले अद्भुत एउटा मैले पनि पाएको छु, नपाएको होइन, उहाँबाट मैले पाएको छु। त्यो शक्तिले गर्दाखेरिमा के छ भने म शक्ति आफूले व्यक्तिगत स्वार्थ, पारिवारिक स्वार्थभन्दा पनि एउटा शारीरिक शक्ति, एउटा भौतिक ज्ञान, एउटा आध्यात्मिकतिर म भनौँ, म तपाईँको 4 बजेपछि जाँडको बोतल लिएर बस्ने मान्छे।
हजुर।
ल 4 बजेपछि आज 2 वर्ष भयो ए गुरुको आउन जाने गरे आउनाले मैले जाँड भनेको कुरो अहिले भाइले खाएर आयो भने भाइसँग नजिक बस्नु मन लाग्दैन।
कन्ठी लागेको छ अहिले क्या।
ए अहिले कन्ठी लगाएको छु मैले, माछा मासु नखाएको ठ्याक्कै 2.5 वर्ष भयो। उहाँको धन सम्पत्ति भनेको कुरो आफ्नो ठाउँमा छ है, भगवान्ले कसैले पनि बोरामा भरेर दिँदैनन्, आफ्नो मेहनत आफ्नो कर्म गर्नुपर्छ। तर यहाँ चाहिँ गुरुसँग चाहिँ शक्ति छ। म यति एउटा भक्तजनहरू यहाँ नआउनुहरूलाई पनि एउटा शुभ समाचार के भन्न चाहन्छु भने गुरुसँग आएर एकचोटि आएर फेरि के छ भने भक्ति नगर्ने त्यसले केही पाएन होइन, अलिकति भगवान्ले पनि बुझ्नु पर्यो कि यो भक्त चाहिँ मेरो भक्त हो भनेर चाहिँ विश्वास भएको खण्डमा त्यसले चाहिँ एउटा शारीरिक आध्यात्मिक शक्ति केही पाउँछ।
केही बिर्दैन। यति 5जना परिवार यो ज्ञान भइदियो मलाई त्यही खुसी छु बाबा, म त्यही खुसी छु, म त्यही खुसी छु।
जानकारी काम भइसक्यो ल
यो अवस्था छ हेर्नु, म माइत आएको आज हेटौँडा आएर दुनी बाटो छोडेर आएको म, हेर्नु कसरी बसेँ के भन्नु।
खाउँ न, म एकदम हतारी छु कि उता बहिनीको भएको छैन, आमाको भएको छैन, उता बहिनीको।